हाम्रो बिचमा दोलखाको चरीकोट निवासी कान्छा लामाजी हुनुहुन्छ। उहाँको एकदमै आशिषपूर्ण जीवन गए भएको कारण धेरैजनाको अनुरोधमा हाम्रो जयमसी टिभी उहाँको जीवन गवाईलाई हामी रेकर्डिङ गर्न गइरहेका छौँ। कान्छा लामाज्यू, जयमसीह।
जय मसीह।
हजुरले प्रभु येशू ख्रीष्टलाई कहिले, कसरी र किन विश्वास गर्न पुग्नुभयो?
वास्तवमा मैले परिचय दिइसकेको छु। मेरो नाम कान्छा लामा, मेरो घर दोलखाको चरीकोट। अहिले मेरो बसाइ चाहिँ जडीबुटीमा छ। म चाहिँ पहिला यति बेविचारी, यति बेविचारी कि कतिको त मैले त्यो जुन क्युरेट गरेर बच्चाहरू कति त फ्यालेँ, अनि कति म पुलिस केसमा परेँ, कुटाइ खाएँ, अनि हरेक कुराहरू भयो। अनि त्यस पछाडि मैले त्यो बानी छोड्न नसकेर मैले अपरेसन पनि गरेँ। अपरेसन चाहिँ तपाईँको परिवार नियोजन, ताकि त्यो परिवार नियोजन भइसकेपछि चाहिँ अरू मैले त्यसरी व्यभिचार गर्दाखेरि बच्चाहरू हुँदैन भन्ने मलाई विश्वास थियो। त्यो भएको कारणले मैले त्यो परिवार नियोजन पनि गरेँ। अनि त्यस पछाडि कति पुलिसहरूले मलाई थुने पनि, कुटे पनि, यतातिर घाउ पनि छ। म झैझगडा गरेर हिँड्थेँ, म एकदम जाँड रक्सी खान्थेँ। अनि व्यभिचारमा त्यसरी फसेको कारणले गर्दाखेरि अनि जुन मेरो एकदम गुप्ताङ्गमा जुन एकदम एक किसिमको घाउ पनि आयो, त्यो अवस्थामा पनि मैले व्यभिचार गर्न छोडिनँ। अनि हुँदाहुँदै हरेक पुलिस केसहरू भयो, हरेक कुराहरू भयो। अनि त्यस पछाडि चाहिँ मेरो एउटा घरमा चाहिँ यस्तो ठुलो चाहिँ सतावट अथवा त्यसलाई के भन्ने समस्या आइपर्यो। अनि म चाहिँ त्यसरी व्यभिचारमा फस्ने, अनि जाँड रक्सी छोड्नै नसक्ने। अनि मैले श्रीमतीलाई भन्थेँ, म बरु तँलाई त्याग्न सक्छु, म जाँड रक्सी त्याग्न सक्दिनँ। जब म जाँड रक्सी खान्थेँ तब म व्यभिचार गर्नै पर्थ्यो। अनि त्यो भएको कारण त्यस्तो समस्याहरू आयो। त्यो समस्या आउँदा आउँदै मेरो घरमा चाहिँ एउटा ठुलो घटना घट्यो कि छोरो चाहिँ स्कुलै नजाने, स्कुलै नजाने। यदि स्कुल गयो भने पनि स्कुलको गेटभित्रबाट भित्र पसिसकेको मान्छे पनि अनि कता कताबाट उम्केर आएर अनि खेल्ने, हरेक जुन किताबहरू नै हराइदिने, कपीहरू नै हराइदिने, ड्रेस नै हराइदिने, त्यस्तो यावत थोकहरू भयो। अनि एक दिन मैले कति कुटेँ, कति कुटेँ, कति कुटेँ छोरोलाई। अनि एक दिन त मैले यस्तो पनि सोचेँ कि अब यसलाई चाहिँ मैले रातको 12 बजे काट्छु अनि यसलाई चाहिँ बोरामा प्याक गरेर म फ्यालिदिन्छु। अनि मेरो घरको छेउमा चाहिँ एउटा मनहरा खोला छ, त्यो 12 बजे त्यो बोरामा प्याक गरेर फ्यालिसकेपछि कसैले पनि देख्दैन। मलाई त्यस्तो आयो भित्रबाट, मैले त्यो पनि गर्न सकिनँ। अनि त्यस पछाडि तपाईँको अब म यो सिलिङमा झुन्डेर मर्छु, यिनीहरूको म यस्तो हेर्न सक्दिनँ, मैले त्यो पनि गर्न सकिनँ। अनि त्यहाँबाट एक दिन मैले छोरालाई कुट्दै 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 गरेको अवस्थामा अनि मेरो छाप्रोमा चाहिँ एकजना विश्वासी दाइ बस्नुहुन्थ्यो। अनि उहाँले चाहिँ भन्नुभयो कि बाबु यो छोरालाई धेरै नकुट, यो छोरालाई नपिट, म यसलाई चर्चमा लिएर जान्छु भन्ने कुरा गर्नुभयो। अनि त्यहाँबाट मैले सोचेँ कि जब चर्चमा गएर यो बच्चा निको हुन्छ, निको हुँदैन। अनि त्यस पछाडि मैले सोचेँ यो बच्चा जाने होइन, त्योभन्दा अगाडि चाहिँ म जानुपर्छ, मलाई भित्रबाट त्यो आयो। अनि त्यस पछाडि मैले 2074 साल असार 29 गते मैले प्रभुलाई पाएँ। म फर्स्ट दिनमा जाँदाखेरि नै मैले ग्रहण गरेँ, घोडा टेकेँ प्रभुमा, येशू ख्रीष्टमा मैले घोडा टेकेँ। अनि 2 हप्ता पछाडि 15 दिनको मैले बप्तिस्मा लिएँ। यति हतार किन भनेर मलाई पास्टर बाले सोध्दै हुनुहुन्थ्यो। मेरो पास्टर बा चाहिँ गेत्समनी मण्डलीको जुन पास्टर टेकदाल हुनुहुन्छ, उहाँले तिमीले केही पनि जानेको छैन, 2 हप्तामै तिमीले कसरी बप्तिस्मा लिन्छौ भन्नुभयो। अनि मैले भने होइन गुरुबा, मैले भित्रबाट चाहेपछि तपाईँले बप्तिस्मा दिनुहोस्, मैले केही नबुझे पनि मैले केही कुराहरू त बुझेको छु, म छिटै पवित्र हुन चाहन्छु भन्ने कुराहरू भयो। अनि मलाई भित्रबाट के आयो त भन्दाखेरि पानीभित्र डुबिसकेपछि चाहिँ म पवित्र हुन्छ, जसरी पानी पवित्र छ त्यसरी नै म पवित्र हुन्छ भन्ने मलाई त्यो एक किसिमको ऊ आयो। अनि त्यसबाट मैले 15औँ दिनमा मैले बप्तिस्मा लिने अवसर पाएँ। अनि 17औँ दिनको दिनमा मलाई पवित्र आत्माले छुनुभयो। त्यस पछाडि मैले बुढीलाई पिटेको, छोराछोरीलाई पिटेको, यी यावत कुरो सबै देखेँ। अनि म धेरै रोएँ, धेरै रोएँ, धेरै रोएँ। अनि त्यस पछाडि मैले मेरो श्रीमती चाहिँ मलेसियामा हुनुहुन्थ्यो। अनि मैले फोन गरेर भने तिमीलाई पिटेको अनि छोराछोरीलाई पिटेको मैले सबै कुराहरू देखेँ, म एकदम क्षमा चाहन्छु, म भित्रबाट क्षमा चाहन्छु भन्ने कुराहरू भयो। त्यसो हुँदै हुँदै गर्दाखेरि म फेरि अर्को कुरो यो पनि जोड्न चाहन्छु। म बेसरी हस्तमैथुन पनि गर्थेँ, अनि त्यो कुराहरू पनि मैले युट्युबमा हेर्दा हेर्दै वचनहरू हेरेँ, वचन हेर्दा हेर्दै त्यो कुराबाट पनि म छुटकारा पाएँ। अहिलेको अवस्थामा चाहिँ मेरो जीवनबाट, मेरो त नभनौँ यो शरीरबाट परमेश्वरले यस्तो काम गर्दै हुनुहुन्छ कि अस्ति म गाउँ जाने बेलामा चाहिँ पहिलो कोरिन्थी 2:9 भनेको जस्तै आँखाले नदेखेको, कानले नसुनेको अनि मनमा नसोचेको कुरा चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेको लागि चाहिँ त्यो तयार पारिएको छ भन्ने कुरो छ त्यहाँनिर त्यो वचनमा। अनि त्यस्तै त्यो वचनले भनेको जस्तै म गाउँमा जाँदाखेरि चाहिँ धेरै मानिसहरू चङ्गाई भए, छुटकारा भए येशूको नाउँमा। अनि जन्मैदेखि एउटा हात नचल्ने अनि एउटा खुट्टा नचल्ने बच्चा 18 महिना भएको रहेछ। त्यो नानीलाई प्रार्थना गर्दाखेरि परमेश्वरले चङ्गाइदिनु भयो। अहिले त्यो नानीको हात चलिरहेको छ, खुट्टा चलिरहेको छ। 73 वर्ष भएको एकजना दाइ एकदम दुष्टात्माले कामिरहेको थियो। अनि उहाँले चाहिँ आएर, बाबु पहिला म तन्त्र मन्त्र गर्थेँ, अनि उहाँले चाहिँ आएर भन्नुभयो, भाइ मलाई हेरिदेऊ न, फुक्देऊ न भन्नुभयो। म फुक्ने होइन, अब चाहिँ म प्रार्थना गर्न चाहन्छु येशूको नाउँमा। प्रार्थना गर्दा गर्दै त्यो दाइ निको भयो। अनि एकजना भाउजू पर्ने आउनुभयो, उहाँ पनि एउटा खुट्टा नचलिकन सल्ट्याक सल्ट्याक पारेर आउँदै हुनुहुन्थ्यो। अनि मैले भने कि तपाईँ किन आउनुभयो? अनि उहाँले भन्नुभयो, तपाईँलाई देख्ने बित्तिकै, तपाईँ कहाँ म प्रार्थना गर्न जान्छु भन्ने बित्तिकै अलिकति हटेको जस्तो हुन्छ, त्यो भएको कारणले म आएको भनेर भन्नुभयो। अनि मैले भने कि ममा केही पनि छैन, तर म माथि गडलाई विश्वास गर्छु अनि त्यही गडले चाहिँ परमेश्वरले चाहिँ निको पार्नुहुन्छ। साँच्चै तपाईँ निको हुनुहुन्छ भन्दाखेरि हो म त निको हुन्छ भनेर आउनुभयो। तब मैले येशूको नाममा प्रार्थना गर्ने, उहाँ पनि 15 या 18 मिनटभित्रमा उहाँ पनि प्रभु येशू ख्रीष्टले चङ्गाइ दिनुभयो। उहाँ पनि घाँस काट्न जानुभयो। धेरै आशिषको कुराहरू छ।
अनि सर तपाईँ पहिले एकदमै व्यभिचार गर्नुहुन्थ्यो अरे होइन?
आमेन,
अनि तपाईँले धेरैसित त्यस्तो अनैतिक यौन सम्पर्क पनि राखे भन्नुहुन्छ होइन?
आमेन।
कति जनासित सम्म राख्नुभयो होला त अन्ताजी, थाहा छ यो?
अन्दाजी म व्यभिचारी मान्छे, म गन्थेँ पनि, लगभग लगभग हजारौँ त नभनौँ, लगभग 15-16 जना चाहिँ पुग्यो।
कति भयो होला, सयौँ हजारौँ?
अनि मलाई भित्रबाट चाहिँ के आउँथ्यो भने 108 जनालाई पुर्यायो भने चाहिँ धर्मात्मी हुन्छ अरे भन्ने विश्वास लाग्थ्यो मलाई। अनि त्यो भएको कारणले म त्यो एमतिर जान्थेँ, त्यो लक्ष्यतिर जान्थेँ। तर प्रभुले चाहिँ मलाई त्यसरी त्यो
भनेपछि जब तपाईँले प्रभुलाई पाउनुभयो नि, प्रभु पाइसकेपछि अहिले यस्तो व्यभिचार गर्ने इच्छा जाग्छ कि जाग्दैन?
आमेन। मलाई यस्तो कुरा हो, एकदम सही प्रश्न गर्नुभयो तपाईँले। 6 महिना प्रभुमा पाएर 6 महिना या 7 महिना समथिङ त्यस्तैमा चाहिँ भित्रबाट मलाई के आयो भने व्यभिचार गर, व्यभिचार गर, अनि क्षमा माग, तँलाई क्षमा हुन्छ, त्यो आवाज आयो, त्यो भित्रबाट त्यो आयो। तर मैले चाहिँ येशूको नाममा तँ चाहिँ हटिजा दुष्ट, तैँले मलाई यो च्यालेन्ज नगर, येशूको नाममा त हटिसकेको छ। तर मैले त्यो इन्कार गरेँ, तर मैले त्यो कुराहरूलाई स्वीकार गरिनँ र म विजय हुन सकेँ।
भनेपछि अहिले त्यस्तो विचार आउँछ कि आउँदैन? बाइबलले त के भन्छ भने यदि हामीमा व्यभिचार गर्ने इच्छा आयो भने पनि व्यभिचार हो भन्छ नि, त्यस्तो विचार आउँछ कि आउँदैन?
अहिले त त्यो विचार बिल्कुलै आउँदैन मलाई, किनकि जाँड रक्सीमा
कोही केटी आएर यस्तो भनौँ न हाफ प्यान्ट हाफ त्यस्तो देखायो भने त्यस्तो परीक्षा पर्दैन?
अहिले म चाहिँ के भन्छु भने हो, म अहिले संसारमा छु, अहिले शरीरमा छु, त्यो भएको कारणले बाटोघाटोमा म देख्छु छोटो छोटो हाफ प्यान्ट लगाएको सेलिब्रेटीहरू देख्छु।
अब त्यो देखिने होइन, त्यस्तो कपडा पनि लाउँछ नि अहिले, कट्टु लगाएर हिँड्ने, त्यस्तो देख्दा केही परीक्षा पर्छ कि पर्दैन?
आमेन, आमेन, आमेन।
तपाईँ त अब एक किसिमको त त्यो व्यभिचारको कुलतमा लागेको मान्छे, त्यस्तोलाई कस्तो हुन्छ यो हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
तर मलाई चाहिँ त्यो चाहिँ यो शैतानको अहिले जुन शैतानले चलाइरहेको छ यो राज्य चाहिँ, त्यो भएको कारणले यस्ताबाट चाहिँ यिनीहरूलाई पनि छुटकारा आउन सकेको होस् येशूको नाममा भनेर म ढाँटेर हिँड्ने गर्छु। अहिले चाहिँ परीक्षा आएको छैन अहिलेसम्म।
परीक्षा आउँदैन है, आए पनि विजयी हुनुभएको छ येशूको नाममा,
जे होस् येशूको नाममा म बिजी नै छु।
आमेन। अनि अब तपाईँले बताइदिनुहोस्, प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा पहिले तपाईँ एकदमै व्यभिचार गरेर हिँड्ने, धेरैसँग यौन सम्पर्क राख्नुभयो, अवैध सन्तान जन्मे, गर्भपतन पनि भयो होइन, धेरैजनालाई दुःख भयो, तपाईँको रोग पनि आयो भन्नुभयो। अनि त्यस्तो मान्छेले प्रभुलाई पाएपछि तपाईँको जीवनमा आएको बदलाव देखेर तपाईँको गाउँले, छिमेकीहरू अर्थात् तपाईँको श्रीमतीले के भन्नुभयो त?
वास्तवमा गाउँलेहरूले चाहिँ अहिले यस्तो मानिरहेको छ कि मलाई अस्ति घरमा जाँदाखेरि पनि सबैजनाले जयमसी अङ्कल, जयमसी मामा, जयमसी भाइ, जे होस् उहाँहरूले कसरी भन्नु मलाई थाहा छैन, त्यसरी तपाईँ त जयमसी हुनुभएछ भनेर उ गर्नुहुन्छ। अहिले चाहिँ गाउँमा चाहिँ यस्तो मान्छे पनि हाम्रो गाउँमा चाहिँ हुनुपर्ने रहेछ, किनकि जुन जति पनि रोगी बिरामीहरू छ तिनीहरूले चङ्गाइ पाइसकेपछि चाहिँ यो मान्छे पनि यस्तै खालको मान्छे चाहिँ गाउँमा पनि हामीलाई चाहिने रहेछ भन्ने किसिमको छ। तर मलाई घरमा चाहिँ अहिले श्रीमती अनि छोराछोरीहरू प्रभुमा आउनुभएको छैन, त्यो भएको कारणले उहाँहरूले चाहिँ खासै मलाई केही भन्नुभएको छैन त्यस्तो।
तपाईँको श्रीमती हुँदाहुँदै तपाईँ आफ्नो श्रीमतीसित ऊ भनौँ न एक किसिमको यौन सम्पर्क नगरेर अरूसित किन गर्नुहुन्थ्यो त? के हुन्थ्यो त त्यो परीक्षा, त्यो बारे बताइदिनुहोस् त।
प्रभुमा नपाउँदाखेरिको त्यो किसिमको त्यसलाई चाहिँ म के भन्छु भने एउटा नसा हो।
प्रभुमा नपाउँदाको
कोही मान्छेलाई खैनी नखाइकन हुँदैन, कोही मान्छेलाई
भनेपछि आफ्नो श्रीमती हुँदाहुँदै पनि अन्यत्र लाग्नुपर्ने होइन त?
आमेन आमेन, हजुर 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 हजुर।
त्यस्तो बाध्यता थियो। अनि तपाईँको श्रीमतीले के भन्नुहुन्थ्यो त्यस्तो बेलामा?
मैले त श्रीमतीलाई त उहाँले त भन्ने भन्दा पनि मैले त यस्तो कपालमा समातेर यस्तै भुइँमा लातै लातैले हान्थ्यो, पिट्थ्यो, अनि यतातिर पुरा घाउै घाउ हुन्थ्यो।
ए पिट्ने, ए बोल्नै नसक्ने,
हजुर अँ, त्यस्तो हुन्थ्यो। मैले त एकदम पिट्थेँ श्रीमतीलाई त। अनि जब
भनेपछि आफ्नो श्रीमतीसित त्यो हुँदैन थियो,
भए पनि तर एक किसिमको नसा भएको कारणले कुलत थियो एकदम एकदम म बाहिर हिँडिहाल्थेँ, हिँड्नु पर्ने थियो।
कुलत थियो, अन्यत्र पनि हुनुपर्ने। अब तपाईँ यस्तो एकदमै यौन भनौँ न, यौनको कुलत भन्ने कि व्यभिचारको कुलत भनौँ न, यस्तोमा फसेको मान्छेले अब प्रभुलाई पाइसकेपछि तपाईँको परिवारमा अर्थात् व्यक्तिगत जीवनमा केही सतावट आयो?
मेरो परिवारमा अहिले जे होस् सतावट नै छ। मलाई श्रीमतीले भन्नुहुन्छ कि यसुलाई छोड कि घर छोड, आज 5 चोटि भन्नुभयो।
ल हेर, तपाईँ यस्तो बिग्रेको मान्छे सप्रेकोमा उहाँ खुसी हुनुहुन्न?
वास्तवमा चाहिँ यो भन्छु कि संसारमा अहिले राज्य नै उसले चलाइरहेको छ दुष्ट आत्माले। त्यो भएको कारणले उहाँ बोलेको होइन, त्यो चाहिँ दुष्ट बोलेको हो।
दुष्ट बोल्यो भनेपछि उहाँले अहिले तपाईँलाई सताइराख्नु भएको छ कि के यसुलाई छोड के मलाई छोड,
म चाहिँ त्यो मलाई छोड भन्दा पनि यसुलाई तैँले छोड्नै पर्छ, होइन भने तैँले घर छोड्नुपर्छ। 5 चोटि घर छोड भन्नुभयो, तर मैले म
तर तपाईँ सप्रेको उहाँलाई मतलब छैन, बरु व्यभिचार गरेकै होस् भन्ने थियो,
छैन, त्यो छैन। मैले बेला बेलामा भन्छु क्या, के म जाँडो सिकाएर तँलाई त्यसरी पिटेर अनि म अरू व्यभिचार गरेर हिँड्दाखेरि चाहिँ त खुसी छ भन्दाखेरि त्यो पनि खुसी छैन, त्यो भन्नुहुन्छ।
व्यभिचार गरौँ त भनेपछि यसुमा गएको पनि खुसी छैन।
यसोमा गएको पनि खुसी छैन।
ओहो, अचम्म पो भएछ त। अनि अब सर, तपाईँले जब प्रभुलाई पाउनुभयो, तपाईँ एक किसिमको एकदमै व्यभिचारको कुलतबाट त प्रभुले छुटकारा दिनुभयो होइन, यो एउटा ठुलो आशिष हो।
आमेन आमेन।
यसको साथसाथै के कस्तो अरू आशिष पाउनुभयो हाम्रो जयमसी टिभी मार्फत हाम्रा दर्शकलाई बताइदिनुहोस् न,
आशिष चाहिँ मैले धेरै किसिमको पाएको छ, अब धेरै नै छ मसँग आशिष चाहिँ।
छोटकरीमा बताइदिनुहोस् न तपाईँले पाएको आशिष।
वास्तवमा जब म प्रभुमा आइसकेपछि म जुन ठाउँमा थियो त्यो ठाउँमा छैन। जब म अहिले प्रभुमा आएको 21 महिना भयो, उहाँको धेरै अभिषेक अनि वरदानले गर्दाखेरि यो शरीरलाई उहाँले चलाइराख्नु भएको छ। अहिले म शरीरबाट होइन, म आत्माबाट चल्न चाहन्छु। त्यो भएको कारणले यो शरीरबाट उहाँले जसरी चलाउनु भयो, चलाएको ठाउँमा चाहिँ धेरै मानिसहरू रोगी बिरामीहरू निको हुँदै गएको छ। त्यो पनि मेरो लागि ठुलो कुरो आशिष हो। त्यो पनि मेरो लागि एकदम ठुलो आशिष हो। अनि अरू आशिष पनि छ, जस्तै अब म एकचोटि चरीकोटबाट काठमाडौँतर्फ आउने बेलामा म एकदम प्रार्थनामा थिएँ, गाडी चढ्ने बित्तिकै अनि आएर चाहिँ अब एकदम भित्र प्रार्थना गर्दै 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 आउँदाखेरि गाडी चाहिँ जुन ब्रेक फेल भएर ठ्याक्कै डाँडामा पुगिसकेको रहेछ। अनि सबैजना मान्छेहरू आत्तिएर भुइँमा झरिसकेको रहेछ। तर म चाहिँ एकदम प्रार्थनामै थिएँ। तर त्यो डाँडाबाट झरेको भए चाहिँ हामी त्यो कोही पनि बाँच्ने थिएन। त्यो पनि प्रभुले हामीलाई बचाउनु भयो। त्यो प्रार्थनाले गर्दाखेरि म विश्वास गर्छु, त्यो पनि मेरो ठुलो आशिष हो।
त्यो दुर्घटनाबाट तपाईँलाई परमेश्वरले जोगाउनु भयो है, त्यो पनि आशिष हो।
जोगाउनु भयो। आमेन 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 आमेन
अब तपाईँ एउटा जवान मान्छे हुनुहुन्छ होइन, जवानहरू विभिन्न मानिस विभिन्न कुरासित सङ्घर्ष गरिराखेका छन्।
आमेन
अब कोही जाँडको नसामा, कोही चुरोटको नसामा, त्यसै कोही भनौँ न यस्तै सेक्सको नसामा छन् होइन।
आमेन आमेन।
अब त्यस्ता मानिसहरूलाई प्रभुमा आएपछि छुटकारा पाउने नै हो त? बताइदिनुहोस् त प्रश्न।
त्यो त अवश्य नै छुटकारा पाउँछ। भित्रबाट विश्वास गरिसकेपछि यसुमा सबै कुराहरू सम्भव छ। मत्ती 19:26 भन्छ, मानिसमा असम्भव भएका कुराहरू परमेश्वरमा सम्भव छ।
येशूमा चाहिँ सबै कुरो सम्भव छ, यो चाहिँ म ग्यारेन्टी ठोक्छु।
सर, अब तपाईँले विश्वास गरेको कति भयो त?
अहिले 21 महिना हुँदैछ, जम्मा 21 महिना हुँदैछ।
जम्मा 2 वर्ष पनि भएको रहेनछ।
अब यो असारको 29 गते 2 वर्ष हुन्छ।
भनेपछि तपाईँ 2 वर्ष नहुँदै यति विश्वासमा अगाडि कसरी बढ्नुभयो त?
त्यो चाहिँ मत्ती 7:7 भन्छ, माग त दिनेछ, खोज त भेटाउनेछ, ढकढकाउ ढोका उगार्नेछ। जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले मात्रै भेटाउँछ, जसले ढोका ढकढकाउँछ त्यो मात्रै भित्र प्रवेश गर्न पाउँछ। त्यो भएको कारणले अनि मत्ती 6:33 पनि म दाबी गर्छु, जसले धार्मिकताको राज्य र खोजी गर्छ होइन, उहाँको राज्य खोजी गर्छ, त्यसलाई चाहिँ सबै कुरा त्यहाँ थपिनेछ भन्ने कुराहरू छ। त्यो भएको कारणले म चाहिँ शरीरबाट होइन आत्माबाट एकदम म अगाडि बढिरहेको छु, मलाई विश्वास लाग्छ। र पनि म अबको दिनमा शरीरबाट होइन आत्माबाटै चल्न चाहन्छु, यो पनि म भन्न चाहन्छु सबैजनालाई।
अनि तपाईँ अहिले जाने चर्चको नाम के?
Gethsemane airport church, airport church.
Gethsemane airport चर्चमा हुनुहुन्छ। त्यहाँको पासवारले नै तपाईँलाई बप्तिस्मा दिनुभएको हो?
आमेन। हो,
ए, अब तपाईँले हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्, जसले जयमसी टिभीलाई देश विदेशबाट हेरिरहनु भएको छ, तपाईँसँग उनीहरूलाई भन्नै पर्ने केही सन्देश छ?
आमेन, आमेन। विश्वासीजनहरूलाई,
विश्वासी अविश्वासी सबै नेपाली दाजुभाइलाई।
सबै नेपाली दाजुभाइहरूलाई म एकदम विनम्र अनुरोध गर्दछु कि यसुमा चाहिँ मुक्ति छ, यसुमा चाहिँ चङ्गाइ छ, यसुमा छुटकारा छ, यसुमा अनन्त जीवन छ, यसुमा सबै थोकहरू छ। असम्भव भएका कुराहरू यसुमा सबै कुरा सम्भव छ, यही नै भन्न चाहन्छु।
हुन्छ सर, तपाईँले एकदमै आशिष पाउनुभएको रहेछ प्रभुमा, छोटो समयमा विश्वासमा पनि बढ्नुभएको रहेछ।
आमेन, आमेन, आमेन,
हामी जयमसी टिभीको टिम पनि एकदमै तपाईँको यो आशिषपूर्ण जीवन गएबाट आशिषित भयौँ।
आमेन,
प्रभुले तपाईँको बाँकी दिन आशिषपूर्ण तुल्याउनु भएको होस् र तपाईँको परिवारबाट जुन सतावट छ त्यसमाथि पनि प्रभुले विजय दिनुहुनेछ।
आमेन, आमेन।
हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। जय मसीह।
जय मसीह।